Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकलाई नचाहिँदो विवादमा नपार्न आग्रह गरेका छन्। 298औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्यामा शनिबार एक सन्देश जारी गर्दै ज्ञानेन्द्रले जनताको चाहना अनुसार अघि बढ्नुपर्ने जनाएका हुन्। जनमानसमा के छ र के भइरहेको छ सबै स्पष्टै छ, शाहले जारी गरेको सन्देशमा भनिएको छ। राष्ट्र नायकको वीर गाथाबारे बोल्न नसक्ने, माटोको सम्मानमा बोल्नै नहुने, राष्ट्रिय अखण्डता र स्वाभिमानको अभिव्यक्तिलाई कुण्ठित पार्ने एवं मुलुकले नचाहेको र असान्दर्भिक विषयमा मुलुकलाई विवादमा पार्ने प्रयास कतैबाट पनि हुनुहुँदैन। सत्य कहिल्यै नहार्ने भन्दै उनले देशको भूमि रक्षाका लागि सबैले गहकिलो प्रयास गर्नुपर्नेमा जोड दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले सर्वसाधारणलाई अनुभूति हुने गरी विकास र प्रगतिको कामलाई अघि नबढाए परिवर्तनकारी शक्तिहरू नै अप्ठ्यारोमा पर्न सक्ने चेतावनी समेत दिएका छन्। पूर्व राजा शाहले प्रगति र विकास कुनै पनि परिवर्तनपछिको महत्त्वपूर्ण कुरा भएको उल्लेख गर्दै सो कुरा सर्वसाधारणले सजिलैसँग सरल ढङ्गले अनुभव गर्ने गरी नभए परिवर्तनकर्ताहरू आफै अप्ठ्यारोमा पर्ने बताएका हुन्। काठमाडौँको कमलदीमा बहिनी शोभा राज्यलक्ष्मी शाहको हातबाट प्रसारण गरेका सञ्चारकर्मीसँग कुरा गर्दै उनले परिवर्तनकारीहरूले प्रगति र विकासको कुरालाई मनन गरेनन् भने र बुझेनन् भने त्यसले परिवर्तनको कुनै अर्थ नहुने बताएका हुन्। हेर्नुहोस्, जुनसुकै परिवर्तन हुँदाखेरि दुईवटा महत्त्वपूर्ण कुरा हुनुपर्दछ, एउटा प्रगति, अर्को विकास, पूर्व राजा शाहको भनाइ थियो। यो दुईवटा कुरालाई मनन गरेनन् र बुझेनन् भने परिवर्तनको अर्थ हुँदैन र परिवर्तनकर्तालाई अप्ठ्यारो पर्न सक्छ। पूर्व राजा शाहले त्यस अवसरमा मन र हुनेलाई नेपालीपन पाओस् भन्ने शुभकामना पनि व्यक्त गरेका छन्। पूर्व राजा शाहले आफूलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाको सम्झना भएको स्मरण गर्दै उनले भनेका छन्, अरूको सुखका लागि कसैलाई मेटाउन सक्ने शक्ति सबैलाई प्राप्त भएको हेर्न चाहेको पनि बताएका छन्। सबै नेपालीले सुख र शान्तिका साथ बस्न पाउन् उनले शुभकामना समेत दिएका छन्। सोअघि पूर्व राजा ज्ञानेन्द्र शाहले मङ्गलबार 10:51 यस्तो सन्देश पठाएका हुन्।